बेलुका सरहरूले भन्यो होला नि भन्ने कुरा भयो नि त।
स्कुल गरेको
कहाँ बसेर चलाउँ यहीँबाट।
ओ यस सर, ओ यस सर, पछाडिसम्म मान्छे पनि
त्यसले साथ दियो भने हामी अलि स्पष्ट रूपमा गरौँला, होइन भने कार्यक्रम अगाडि बढाउँदै जान्छु। बाइबल भन्दै भने अनि अर्को समस्या पर्ला भनेर मैले कार्यक्रम शुभारम्भ गर्न चाहेँ। म Gyanhari Acharya, Lions Club of Pokhara साङ्ग्रिलाको तृतीय उपाध्यक्ष, यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्दछु। यो लायन्स क्लब अफ पोखरा साङ्ग्रिलाको समन्वयमा यो अन्नपूर्ण माध्यमिक विद्यालय जुन लमजुङ हिमाल र अन्नपूर्ण काखमा रहेको यो सिक्लेसको रमणीय गाउँमा रहेको यो विद्यालयमा हामी यो सहयोगी भएर आउनु पाउँदा हामीले अत्यन्तै हर्षित महसुस गरेका छौँ। यहाँ रहनुभएका बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूको बिचमा रहेर यो कार्यक्रम गर्न पाउँदाखेरि हामी अत्यन्तै हर्षित रहेका छौँ। र यो भवन शिलान्यास कार्यक्रमको अध्यक्षता गरिदिनु हुन लायन्स क्लब अफ पोखरा साङ्ग्रिलाका अध्यक्ष लायन्स दिपेन्द्र सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिबाट म कार्यक्रम अगाडि बढाउन चाहन्छु। राजनीतिक व्यक्तित्व, प्रदेशसभा सदस्य आदरणीय दाजु मानबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन लायन्स क्लब अफ अन्तर्राष्ट्रिय 325 बीका पूर्व मल्टिपल काउन्सिल चेयरपर्सन दाजु दीपक श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै अतिथिको आसन ग्रहण गरिदिनु हुन यस मादी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवराज अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुन सह प्राध्यापक डाक्टर कृष्णप्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि वार्ड अध्यक्ष सुरज कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सिनियर एओजी रामचन्द्र पोखरेलज्यूलाई, लायन रामचन्द्र पोखरेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
4 नम्बर वडा।
4 नम्बर मादी गाउँपालिका वडा नम्बर 4 का वार्ड अध्यक्ष सत्यराज सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लायन्स विद्यालयका प्रधानाध्यापक श्री शेखरनाथ सुवेदीज्यूलाई तिवारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयका प्रधानाध्यापक अगाडिको आसन ग्रहण गरिदिनु होला। यसै गरी लायन्स क्लब अफ पोखरा साङ्ग्रिला
हार्दिक स्वागत भन्न चाहन्छु र आज यस अन्नपूर्ण माविले यस्तो अवसर पाइरहेको छ।
ओ त कोही
हामीले सोचेको भन्दा।
विशिष्ट अतिथि, सम्पूर्ण अतिथि महानुभाव, यस विद्यालयका सम्पूर्ण परिवार तथा सम्पूर्ण सिक्लिसवासीहरूमा मेरो नमस्कार। सर्वप्रथम त आज यो कार्यक्रममा आएको छ। अब सबभन्दा पहिला त यो सिक्लिसलाई शिक्षाको चाहिँ ज्योतिबाट अझ प्रस्फुटित बनाउनुपर्छ भन्ने हिसाबले हामीले यो कबुची लेकको रिसर्च गर्ने सन्दर्भमा म यहाँ आउँदाखेरि हाम्रो माननीय सभासद मनबहादुर गुरुङज्यूसँग भेट भयो। त्यहाँबाट हामी चाहिँ यसलाई कसरी गराउन सकिन्छ, उहाँको जुन चिन्तन थियो त्यति बेला उहाँले मलाई त्यो कुरा राख्नुभयो। अनि राखेपछि ल मैले आफ्नै सक्ने सहयोग चाहिँ यो सिक्लिसलाई चाहिँ गर्न तयार छु भन्ने हिसाबले म अगाडि चाहिँ बढिरहँदाखेरि चाहिँ हामीले चाहिँ पहिलो चाहिँ जर्मनको एकजना युर्ग ओभरल्याक भन्ने हुनुहुन्छ, उहाँलाई म अहिले एकदम स्मरण गर्न चाहन्छु। जुन प्रोजेक्ट उहाँको कारणले यहाँ सफलता हुँदैछन् यी प्रोजेक्टहरू चाहिँ, त्यसैले योग अब ओभरल्याकसँग चाहिँ मैले यो सिक्लिस यस्तो छ, यहाँ यसरी चाहिँ शिक्षाको लागि चाहिँ भवन अब छैन, यहाँ अरू चाहिँ पूर्वाधारहरू छैनन्, त्यो कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो भनेर हामीले कुरा राखिसकेपछि हामी दुई तिन चरणको हामी आयौँ।
त्यहाँबाट दुईवटा त्यो तिन चारवटा सानो सानो ढुङ्गा के ढुङ्गा कुदेको र एक कराई चाहिँ त्यो मसला ल्याएर यहाँ चाहिँ ल्याएर मसला वा त सिमेन्टीको के।
अनि आएपछि उहाँले चाहिँ दुईवटा हिसाबले चाहिँ यसलाई अगाडि बढाउनु भयो र त्यहाँको चाहिँ जर्मनीमा उहाँको छोरा बर्ट ओभरल्याक हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यहाँको लायन्स क्लब चाहिँ वेन इग्नी भन्ने चाहिँ जुन चाहिँ लायन्स क्लब छ त्यहाँसँग हामीले चाहिँ कनेक्सन गरिसकेपछि यो प्रोजेक्टमा हामीले ओभरल्याकको चाहिँ आफ्नो टिम प्लस त्यो लायन्स क्लबले दुईटाले चाहिँ संयोजन गरेर चाहिँ यहाँको बिल्डिङ बनाउने भन्ने हामीले कार्यक्रम सुरु गरेका थियौँ। तर हामी भाग्यवश के भयो भने हामीले एउटा प्रोजेक्टको ठाउँमा दुईवटा प्रोजेक्ट पाउने हामीलाई चाहिँ सौभाग्य मिल्यो। अनि त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि त्यो उहाँहरूले चाहिँ जुन कन्स्ट्रक्सन गर्ने भन्ने चाहिँ जुन इनिसिएसन गर्नुभयो, त्यसपछि चाहिँ उहाँहरूले इन्टरनेसनल लायन्ससँग चाहिँ कनेक्सन गर्नुभयो, जसको कारणले त्यति बेला भूकम्पको चाहिँ रिकन्स्ट्रक्सन प्रोजेक्ट भनेर इन्टरनेसनल लायन्स इन्टरनेसनलले चाहिँ सम्पूर्ण चाहिँ बजेट चाहिँ नेपालमा पठाएको अवस्था रहेछ र उहाँहरूले हामी सम्पूर्ण कुरा हामी गर्छौँ भनेर एउटा प्रोजेक्ट त्यताबाट चाहिँ सुरुवात भयो।
गर्नुहुनेछ आजका प्रमुख अतिथि मानबहादुर गुरुङज्यू, प्रदेशसभा सदस्य एवं लायन्स क्लब अफ लायन्सका अन्तर्राष्ट्रिय 325 बीका पूर्व मल्टिपल काउन्सिल चेयरपर्सन दीपक दाईबाट। अनि जगमा पूजा गरेर कार्यक्रमको शिलान्यास हुनेछ, दियो बालेर।
भाइ
एउटा मात्रै ल्याएको के
बाँचिहाल्यो।
दाइ, तपाईँले त खटै भाँच्नु त।
शिव, ओ शिव, यसरी उतातिर फर्केर, उतातिर फर्केर।
दिपक दाइ, अनि दिपेन सर, आदर्शजी एकदम राम्ररी उयो गर्नुहोस् है, यसलाई चाहिँ कभर गर्नु है। यो मिठाई पनि बाल्ने हो र? दाइ यताबाट
ओ यहाँ आउनुहोस् शिव,
दिपक दाइ हजुर चढ्नु न। दिपेन सर, होइन,
एकछिन है सर, हजुरलाई यताबाट आउनुपर्छ होला त्यहाँ। यो भाँची छ।
यो मसला सिक्लेसको अन्नपूर्ण गाउँपालिकामा के अरे सिक्लेसमा रहेको अन्नपूर्ण माध्यमिक विद्यालयको शिलान्यास कार्यक्रम हुँदैछ।
त्यही खैदिनुहोस् त मसला।
यसमा प्रदेशसभाका माननीय आर्य दाजु मानबहादुर गुरुङज्यू, पूर्व गभर्नर एवं मल्टिपल काउन्सिल चेयरपर्सन दीपक दाई यहाँ के अरे शिलान्यास गर्दै हुनुहुन्छ र लायन्स क्लब अफ पोखरा साङ्ग्रिलाका अध्यक्ष दिपेन्द्र सुवेदीज्यू पनि यहाँ सरिक हुनुभएको छ।
अलिकति राख्नुहोस् कि यो मसला राखिदिन्छु म, अलिकति साह्रो यो के। ल ल, अब सबैले ताली बजाउने है।
र यस शुभ कार्यमा सरिक हुनुभएका सम्पूर्णले गडगडा तालीबाट उत्साह बढाइदिनु हुन अनुरोध गर्दछु।
फाल्नुहुन्न भनेर चाहिँ लायन्स बन्नुभएका हाम्रा चाहिँ कता व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हुन त अहिले यहाँ धेरै चाहिँ अब हाम्रो चाहिँ जनमानस यहाँ हुनुहुन्न, तर पनि हामी आफआफैमा पनि हामी एउटाले अर्काको प्रशंसा यहाँ नगरी नहुने स्थिति यहाँ रहेको हुँदाखेरि मैले यो शब्दहरू प्रयोग गरिरहेको छु। र यिनै सबै कुराहरूको एउटा चाहिँ फलस्वरूप आज यो कार्यक्रम यहाँनिर चाहिँ यहाँ।
यसको अघि पूर्ववक्ता महानुभावहरूले व्यक्त गरे जस्तै विद्यालयको भौतिक पूर्वाधार संरचना निर्माण गर्नु मात्रै सबै कुरा होइन। विकासको आधार स्तम्भको हिसाबले हेर्दा यो पूर्वाधार संरचना आवश्यक कुरा त हो।
यो सिक्लेसमा आएर, यो झरीमा, यो जाडोमा आएर तपाईँहरूको यात्रा, तपाईँहरूको बसाइ।